लासो फ्याफुल्ला तासी good evening, good evening, good night है। यतापट्टि फर्क्यो भने बत्ती पल्स मार के अरे बत्ती पछाडि पर्छ, अँध्यारो पर्छ। हामी चाहिँ आज ढेछ्याङ् छ तल माइला बाजेको घेवाको लागि के के कसो गर्ने भन्ने सरसल्लाह हुन्छ, त्यो समाजसँग मिलेर गरेको हुन्छ हो, त्यसको लागि जाँदैछौँ हामी। ल जाऊँ हामी दुईजना पनि। अब पानी पऱ्यो पनि जे गरे पनि के गर्नु त, जानु परिहाल्यो।
जानु पर्यो। कस्तो पानी पऱ्यो आज है।
आज त अघि के अरे बेलुका बेलुका भनौँ न, साँझ साँझतिर त आमामा खतरा पानी पऱ्यो नि।
त्यो जयसङ्ग्रहतिर मूल फुटेछ नि है।
अहिलेतिर पो हो।
अँ, त्यो मूल फुट्नुलाई हो नि यो पानी परेको यस्तो।
अँ
नत्र त आजसम्म मूल थिएन
भर्खर साउन हो, कहाँ बर्खा सकिनु त, भदौरे झरी पर्नु बाँकी नै छ अझै है।
हो। असोजसम्म नै हुन्छ कहिले त है।
अनि मान्छे त अघि नै जम्मा भइसकेको रहेछ कि यार बुढीमाहरू त। आज तिब्बत बेला खप्टीमै जानु। आमा बुढीमाहरूलाई त आज त निदै लागेन रहेछ। खै बाजे अलिकति जानु, म यहीँ बस्छु नि तपाईँकै छेउमा।
मचौरल जाँदा
हाम्रो गाउँघरतिर चाहिँ नि यस्तो चलन हुन्छ है, कुनै पनि कार्यक्रम गर्नु पर्यो भने त्योभन्दा 4-5 दिन अगाडि चाहिँ नि हामी यसरी भेला बस्छौँ। गाउँले समाज सबै बसेर मिलेर चाहिँ नि त्यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नुको लागि हरेक व्यक्तिलाई आफ्नो आफ्नो एउटा जिम्मेवारी खटाएको हुन्छ। हाम्रो परम्परा संस्कार अनुसार चाहिँ नि यो बसेको भेलालाई चाहिँ कुनै पनि शुभ काम गर्नुको भन्दा अगाडि बसेको भेलालाई चाहिँ छुजङ भनिन्छ भने यो अलिकति जुठो परेको काम भनौँ न, जस्तै घेवाको अगाडि बसेकोलाई चाहिँ ढेछ्याङ् भन्ने गरिन्छ है त।
मान्छे आइपुग्यो। ऊ नआए पनि अब जे भन्ने त्यही मानिहाल्छ। के बदमासी हुन्छ?
हुन्छ त्यो पनि। अनि यो जति हामीले यो ल्याउनु पर्ने जति पनि सामानको एस्टिमेटै यहीँ हुन्छ कि है।
के हो सर?
उनीहरू पनि तिमी
के रहेछ हेर्नु
को
कि तिमी आज तिमीले नै त्यो मिलाउन यहाँ केटाहरूलाई यता जाउँ उता
मिलाउँछ त्यहाँ दिन्न, म यहीँबाट भनिदिन्छु। भ्रिगो
नाम्चो नाम्चो भेको पहिला नाम्चो टोटल चाहिँ अब यो अरू कता कता हो हाम्रो घरबाट भन्नु पऱ्यो। हाम्रो यहाँनिर
होइन, पहिला प्रसलसी गर्नु दिन्न।
त्यही त।
सबैलाई नमस्कार। हाम्रो थाप्ले गाउँको अध्यक्षज्यू, उपाध्यक्ष, कोषाध्यक्ष, सचिवज्यू र आमा समूहको अध्यक्षज्यू र यहाँ सम्पूर्ण उपस्थित चाइना दाजुभाइ दिदीबहिनी जो पनि आमाहरू, सबैलाई नमस्कार छ। आज हाम्रो दोस्रो मोलम पनि समाप्त भयो र आज बाबा बितेको दिनदेखि तपाईँहरूको सहयोग सपोर्टले आजसम्म दोस्रो मोलमसम्म एकदमै राम्रो काम भएर आएको छ होइन। तपाईँहरूको जति पनि अब जे पनि गर्नुपर्ने तपाईँहरूले गरेको छ, एकदम राम्रो भएको छ। यस्तै तरिकाले अब हाम्रो लास्ट अब घेवा बाँकी छ, त्यसमा चाहिँ यस्तै तरिकाले चाहिँ सम्पन्न होस् भन्ने म तपाईँहरूलाई अनुरोध गर्दछु। र अब गाउँको थिम जस्तो छ, हामीले त्यही प्रोसेसमा हामीले काम गर्ने हो होइन। अब बाँकी कस्तो तरिकाले चलाउँछ गाउँमा त्यो हामीलाई तपाईँहरूलाई नै थाहा छ। हामी अब यही गाउँ यहीँ हुर्किएको, यहीँ जन्मेको मान्छे नै हो, तर हामी देश परदेशले गर्दाखेरि चाहिँ अलिकति हामीले त्यति अनुभव छैन होइन। त्यो कुराहरू तपाईँहरूले गर्नु। तर हामी एकदमै कसैसँग पनि म यस्तो म यस्तो यस्तो भन्दै त्यति नै भएर चाहिँ काम नगरौँ, त्यो हुनु पनि हुँदैन होइन।
होइन, त्यो हुनु भएन।
र एकदम राम्रो तरिकाले मिलेर सबै म कसैलाई एकजनालाई यो काममा डिपेन्ड गरेछ भन्दै अर्कोले मद्दत गर्ने भन्ने कुरा नि होइन, सबैले मद्दत गर्छ, गाउँमा सबै हुन्छ होइन। त्यो कारणले चाहिँ हामीले एकदम राम्रो गरेर चाहिँ यो काम गर्नु। अब तपाईँहरूले गरिरहेको कुरा हो, तपाईँले अनुभव गरेको कुरा हो, त्यो कुरा अब तपाईँले यस्तो यस्तो हुन्छ भने हामीलाई भन्नु, तपाईँहरूको कुरा नि हामीले खाने हो। अब एक दुई कुरा एक दुई पोइन्ट हाम्रो पनि हुन्छ होइन। त्यसमा चाहिँ तपाईँ हामीले चाहिँ फलानाको नेताले चाहिँ यस्तो भन्यो उस्तो भन्यो, त्यो कुरा हामीले फाल्टु कुरा भन्ने कुरा नि हुन्न होइन। त्यसले गर्दाखेरि अब हामी दुइटै सबैजना मेच्युरिटी भएर काम गऱ्यो भने काम हुन्छ।
अब अब पहिला सुरुमा हामी त्यही पाहुनातिर नै जाउँ।
मान्छेहरूलाई त्यो को कोलाई पठाउनु डिटेल गरेर त्यहाँबाट बल्ल अर्को कुरोमा जाउँ।
अब बाहिरमा चाहिँ यसो छ, अब भोटारमा अब हामी एउटा त्यो भोटारको आउँछ, मेन डाँडा कन्टाको पऱ्यो आउँछ, पार्वतीपुर, रामपुर, अनि चाम्बस, पाटीपोखरी पनि अब हाम्रो छैन, आउँछ होइन। अनि गोर्खा, लमजुङ, अनि यता सिस्ने पनि बोर्डर भयो, अनि नाम्ची भयो, भर्ती भयो, सिरन डाँडा भयो, माता भयो, मिलिम भयो, अनि तल भयो होइन, बालुवा, अनि तारकोटतिर नि
यहाँ माइला भयो।
नाम लेखिदियो, केटाहरूले नाइ भन्दैन कि।
यहाँ त मेरो ना बङ्कुला। यहाँ चाहिँ तर खा खाम्बुली काइली।
त्यो नाम भन्न त, को कसको लेखेको छ?
सकिया छैन?
ओलाङ खिम्बु, सिस्नेको कैलाश रिट्टे, म र रोशन चारजना।
ओलाङ, सिस्ने, खिम्बु। चारजना।
अनि सिरन डाँडा र गैडी डाँडाको माइला दाइ र ओमबहादुर।
कैलाश हानी पङ्गुलो भयो।
हानी पङ्गुलो चाहिँ चिया खाला यहाँ।
एजे ताम थाहा होला, थे निन्दो जिन थे।
नम्की भच्चेक ओखलढुङ्गा सुजन र अनिल भन्छ। मिली माता पारस र पूर्ण लेखेको छ।
ए निन्दो भाइ, ए तामको लेखिस त बा? अनि
सिरन डाँडा र गैडी डाँडा को भने अरे?
ओमबहादुर र माइला दाइ कि?
माइला। ओखलढुङ्गा, नम्की, भच्चेक चाहिँ
सुजन र अनिल।
सुजन र अनिल।
अब जुत्ता चाहिँ हो यहाँ। अब उसमा केमा जाउँ भने, अब हाम्रो रासन पानीतिर जाउँ।
थाल्ने कहिले हो भन्नु त पहिला?
थाल्ने त 28 मै भनिसक्यो नि त उसले।
28 मा थाल्ने भनेपछि निम्तो जाने डेट कहिले? 24-25 तिर होइन?
प्रणय, मेघ, मैले अघि एउटा कुरो भन्नु छ, मुसाङ चाहिँ नाम्चीतिर यहीँ काम झोतुक जाउँ है। अब 21-22 मा त्यहीँ जान्छ। अनि 23 र 24, 23 तिर नै पठाउनुपर्छ होला, अथवा 24, 23, 24। त्यो त हाम्रोमा तयार पनि हुनुपर्ने छ फेरि। है, त्यो गर्दाखेरि निम्तो चाहिँ हामीले
माथि तयार भन्नाले? माथि।
सरसफाइ गर्नु पर्यो।
सरसफाइ त त्यो पालहरू पनि टाङ्नु पर्ने होला नि त।
पाल पनि टाङ्ने, सरसफाइ पनि गर्ने।
त्यो त 28 गते थाल्ने भने चाहिँ 27 गते गर्ने हो त्यो।
भ्याउँदैन। त्यो दिनमा त हामीले डेरा सेरा पनि बनाउने, रोटी पनि त्यही दिनमा पोल्नु पर्यो।
त्यो दिनमा फेरि बिहान मोलम पनि छ।
27 मा?
27 मा यहाँ मोलम हुन्छ फेरि।
बुधबार पर्छ नि ठ्याक्कै।
त्यो गर्दाखेरि हामीले त्यो भ्याउँदैन। डेरा सेरा त बनाउनु सक्ला त्यो दिनमा, रोटी पोल्नेले पोल्दै जान्छ, होइन? अनि के अरे,
ए, 27 मा हो मोलम चाहिँ यहाँ?
27 मा मोलम हो नि।
ठ्याक्कै बुधबार पर्छ।
यस्तो भयो, 21 दिन भेट्ने, हामीले 21 दिन चाहिँ हाम्रो 27 मा भेट्यो। अनि त्यो दिनमा चाहिँ हामीले थालेको भए हामीले यहाँ मोलम गर्नु पर्थेन। त्यो दिनमा नथाल्ने कारणले चाहिँ मोलम चाहिँ 21 दिन भेट्नुको लागि मोलम चाहिँ गर्नुपर्ने हुन्छ।
ए।
त्यसले गर्दा यहाँ फेरि मोलम गर्दाखेरि यहाँ अलि एङ्गेज हुन्छ।
भनेपछि त 26 गते बनाउनु पर्यो त्यो त, डेरा बेरा त।
सँगसँगै गरेर 26 गते सँगसँगै गरी भ्यायो भने के अरे उसमा 27 मा हामीले त डेरा सेरा त बनाउन सकिन्छ नि।
25 गते नि नाम निम्तो छ।
हामीले कि?
24 र 25।
रोटी पोल्ने त्यही दिनमा हो।
अनि रोटी कुन दिनमा पोल्ने?
त्यही दिनमा पोल्नु पर्यो नि। 27 मै पोल्नु पर्यो नि।
27 मा रोटी पोल्ने होइन? अनि 26 मा सँगसँगै गरेर बाँस सास रेडी गर्दै राख्यो भने त्यो डेरा बनाउनु त 27 मा पनि फरक पर्दैन, नभए 26 मै बनाऊँ ल। अनि रोटी पोल्ने 27 मा, 28 मा थाल्ने भनेपछि त्यो उसको रोटी पोल्नेको मान्छेहरूको कुरा गर्नु अनि दाउराको कुरा गर्नु पर्यो।
आङ्ना म्हेमे जासे ताम ङ्यानो मेन कुरा। अब मिन भ्रिसिदन चाहिँ ए फलाना कि मिन भित्र बोला बाबुला है। बरु सबैलाई यो बेलामा टाइम छ, झार गोड्नु भएको छैन, सुरु भएको छैन, मकै चाहिँ बोक्ला है। त्यो दिनमा छोडेर भने जो जसले त्यहाँ जाने, त्यहाँ सेसी भने सबैले मद्दत गरिदिनु पर्यो। त्यो दिन 27 गते नै
अस्ति त बुढोले पनि धेरै सहयोग गर्यो।
सबै जति पनि जति पनि प्याक्टाहरू मात्रै छ
मलाई त राख, एउटालाई मलाई राख।
हो कि? त्यसले गर्दाखेरि त्यहाँ के हुन्छ भने पकाउनु त कवि पकाउनु हुन्छ, फुर्सद छ भने उहाँले नि पकाउनुहुन्छ। मद्दत त हो, यो भोलि सबैले पर्ने कुरो हो। यो बेलामा मद्दत गर्न गरेन भने भोलि त्यो जसले उसको घरमा जसले पर्छ त्यसले भन्यो भने ह्याट भन्छ, हात उठाइदिन्छ।
कटकपा 3 जना लेख त अस्तिको जस्तै, अस्तिकै मान्छेहरू। किरण थियो अस्ति। अनि अब भयो, अब आयो रासनको कुरा।
अब रासनतिर लागौँ। मेन रोटीकोतिर जाउँ।
रोटी रोटी पोल्ने चामल भनेर लेख।
कति पालि जति बोल्दा होला। तपाईँले 300 जना निकाल्यो होइन?
350 चाहिँ मेरो निम्तो चाहिँ 350 ले पुग्छ।
30 तपाईँले लेख्नु पर्नुपर्छ होइन? होइन, अक्षर फरक फरक हुन्छ कि।
होइन, त्यो चाहिँ के अरे को लाम्बे?
कहिले?
अब यो सुनाउनु पर्नेहरू चाहिँ राम्रोसँग लेख है।
सुनाउनु पर्ने चाहिँ
अब रोटी चाहिँ अलिकति अलि धेरै बनाउनु पर्ने हुन्छ। बिहान अब भोलिपल्ट बिहान खाँदा के गर्छ? खाँदा पनि त्यही होला।
2 बोरा 30 केजीको।
30 केजीको 60 केजी।
30, 60।
त्यो बोडी मात्रै अलिक धेरै ल्याएर कोइला जस्तो भनेर अरू के विकल्प सब्जी नि हेरौँ न। तर भोलि बेलुका चाहिँ हामी चाहिँ फेरि अर्को सब्जी खाने सबैले अलिक 50 मात्रै
बोडी 50 किलो, 20 किलो। त्यही त 20-22 किलो हुँदो रहेछ एक क्रेटमा।
2-3 किलो त कुहिएको हुन्छ।
तीन माना भए हुन्छ कि?
त हाम्रो आफ्नो एस्टिमेट लेख्ने हुन्छ।
भाँडो धुने साबुन।
हात धुने र भाँडो धुने।
होइन, स्टिलको झुस्नी लेख्नु, त्यो माझ्नुपर्छ लास्टमा, जाँदैन त्यो।
त्यो त त्यो सेटको त त्यहीँ आउँछ नि। अनि लास्टमा डाल्डा घिउ ल्याउनुपर्छ, डाल्डा हेर्नु।
मास्क नि लेख्नु।
अनि पिताम्बर त्यो 50 रुपियाँ कति लिन्छ नि, यत्रो पोको हुन्छ नि, त्यस्तो 3 प्याकेट ल्याइदिनु। 3 प्याकेट। अनि मास्क एक पोको। फेरि एकचोटि भनिदिन्छु म। रोटी पोल्ने चामल भयो, भात पकाउने चामल पनि भयो, रातो दाल पनि भयो, आलु भयो, च्याउ भयो, बोडी भयो, मस्यारो भयो, टमाटर भयो, प्याज भयो, भटमासको तेल भयो, सूर्यमुखी तेल भयो, काँक्रो, मुला, गाजर भयो, सेतो तिल भयो।
लगभग यति नै हो।
सम्झिनै भोलि गएर फेरि उहाँहरूले त यो लिस्ट हेरेर ल्याउने हो। सामान आइपुगेन भने दिमाग खराब हुन्छ फेरि। बेसार लेख्यो।
के त ता इजी। चाचा भरे च्या।
चाचा कम्बैला?
आरो च्या तेबिन। च्या बिन्जे जिगा।
के छ भाइ?
आरो बिन्जे मान्नु। नसिम्बा। तर नै। तेना ज्याम ज्याममा। क्यार माम ज्या दगो। आराम कलाना। कान्छा सल भिन लागि सिम्बा।
ल, ढेछ्याङको कुराकानी सबै सक्यो। ए, एउटा यहाँ टाउको भुक्ताएर बस्न थालिसकेछ। बुढीमाहरू पनि यहाँ गफ। हँ?
के अरे,
टन्नै बनाइदियो। बुढीमाहरू पनि गफ गर्दैछ चिया खाँदै। चिया पानी पनि भयो, अब सक्यो यो कुराकानी, अब जाने।
जम्मान बोम्बोसे जोसिम आदा। तिनुन चेताप साल्बे बोम्बोन, माङमी सदा मार्बस, तिनम सोबेन बोम्बोन, सिबा ढेन्जे बोम्बोन, घेवा सोबे बोम्बोन, चु आदा बङसिमाम बोम्बो त फाक भ्यान्सिमाम उजु लामा त
कान्छा कि
पिन्दा कि दाम, मैले बुझेको पनि यो हो।
फाक पिन्दा गिला, ओजेन दाङ्गेम, ओजेन उजु फाक मिन, उजे मे टिबा मे। तर उजु इजु नियम हिल्ला उजु थिदी हिल्ला, उजु थिदी मी भेचे उजु छे भ्रिबा खबुला दिगी थिदी मी।
त्यही त हो नि। पेदिङ छे बङबम फरक फरक हिल्ला के। धर्म र संस्कार भनेको छुट्टो छुट्टै बाटो हो के। त्यो जो हाम्रो बुद्ध धर्म मान्यो भनेमा हामीले बुद्धले भनेको काम गर्ने भन्दा बुद्धले त घेवा यसरी गर, न्वारन यसरी गर त भने होइन नि त। उसले त धर्मको बाटो देखाएको छ नि, त्यो धर्म भइगयो, हाम्रो यो संस्कार भइगयो के।
पहिला ठुङ्बा भोन धर्म हिल्ला, भोन धर्मसे तिगी तिगी इजु ङनी ला लु सोम्याङबा तिगी मुलिन सोसी भोन धर्मसे। बुद्ध धर्म ङनी जच्छ आदो भया। काठमार आसो, ला लु आसो, तिनाम आसो, ङनी एकदम धर्म सोसी बा। हुजु भेलाई लिली गुरु रिम्पोछेसे चु आदानी, चु धर्मन अर्कोले बुद्ध धर्मै मान्ति दोजी मङ्सी मरो धर्म प्रचार प्रकिला फेच्चा। भोन धर्म ङाच्छाङ ठुङ्बा गिला, ठुङ्बम प्रेन ठुङ्बा गिला, तर भोन धर्म ङाच्छाङ प्रचार तजी दि। उजु प्रचार तसीमा भोन धर्म अझै ङनी पिखम्बा आरे। भोन धर्म अझै चल्ती मुला। उजु धङ्बो, धङ्बो कल्बै ठुङ्बा भोन धर्म हिल्ला।